पास्टरज्यूहरू आउनुभएको छ। तपाईँहरू सँगसँगै यसरी ट्राभल गर्दै गर्दाखेरि आजको समयसम्म हामीलाई परमेश्वरले जुन अनुग्रहमा राख्नुभएको छ, हामी तपाईँहरू जतिजना विभिन्न ठाउँबाट आउनुभएको बुवाहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमेन। हामी यसरी विभिन्न ठाउँहरूमा जान्छौँ। हामी तपाईँहरू सँगसँगै, तपाईँहरू हामी सँगसँगै भएको कारणले गर्दाखेरि, तपाईँहरूको अनुग्रहको कारण हामी अझै बलियो हुँदै गएका छौँ। आमेन। हामीले 18 युथ अन फायरमा हामी जसै गरी सहभागी हुँदै गएका छौँ, हामीलाई थाहा छ, हामीले गएको समयमा जसै गरी हामीले युथ अन फायर गर्दै गर्दै आएका थियौँ, आजको समयबाट हामी विश्वास गर्छौँ कि परमेश्वरले फेरि हामीलाई अर्को महिमामा लाँदै हुनुहुन्छ। आमेन, आमेन। हुन्छ, तपाईँहरू सबैजना बस्नु होला। सरी, हामीले बिहानै पनि सुन्दै थियौँ वचनहरूबाट बाबाले जुन कुराहरू प्रोक्लेम गर्दै हुनुहुन्थ्यो, घोषणा गर्दै हुनुहुन्थ्यो, we are a ambassador of Christ. एकले अर्कालाई भन्नुहोस् न, तपाईँ एम्बेसडर हुनुहुन्छ क्राइस्टको। तपाईँ को हुनुहुन्छ? को हुनुहुन्छ? राजदूतहरू हुनुहुन्छ। आमेन, आमेन। हामी कति पनि ढिलो नगरौँ। मलाई प्लिज टाइम देखाइदिनु होला है लास्टमा। हामी मत्तीको पुस्तकबाट हामी हेर्नेछौँ। तपाईँले मत्तीको पुस्तकलाई खोल्न सक्नुहुन्छ। मत्ती 3 अध्यायको हामी 15देखि 17सम्मलाई हामी हेर्नेछौँ। हामीले यो वचनहरू धेरैचोटि सुन्दै आएका छौँ। आमेन। हामीले यो वचनहरू धेरैचोटि सुन्दै आएका छौँ। यहाँनिर हामीलाई बाइबलले के भन्छ, हामी त्यो बारेमा हामी हेर्नेछौँ है। तपाईँले यो घटनाहरू आउँदै गर्दाखेरि तपाईँले मत्ती 3को 1देखि तपाईँहरू आउनुहोला। अनि त्यहाँनिर के कुराहरू त्यहाँ लेखिएको छ, तपाईँले घरमा गएर साथीहरूसँग ग्रुपमा तपाईँले छलफल गर्न सक्नुहुन्छ। हामी मत्ती 3को 15बाट हामी हेर्नेछौँ। यहाँनिर बाइबलले यसो भन्दछ, तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ। तब यूहन्ना राजी भए। अनि बाइबलले भन्दछ, अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनुभयो, अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। आमेन। हामी यहाँनिर एउटा कुरालाई पोइन्ट आउट गर्छौँ। यहाँनिर बाइबलले भन्दछ, परमेश्वरको आत्मालाई के चाहिँ देख्नुभयो? ढुकुर झैँ ओर्ली आउनु भएको देख्नुभयो। आमेन। यहाँनिर के देख्नुभयो? परमेश्वरको आत्मा ढुकुर झैँ ओर्ली आउनु भएको देख्नुभयो। कसले देख्नुभयो? प्रभु येशूले देख्नुभयो। आमेन। एकले अर्कालाई भन्नुहोस् त, परमेश्वरको आत्मा ढुकुर झैँ ओर्ली आएको देख्नुभयो। हेर्नुहोस् त, यहाँनिर तपाईँले पिक्चरमा देख्नुहुन्छ, यहाँनिर के को पिक्चर देख्नुहुन्छ? के को देख्नुहुन्छ? ढुकुरको सिम्बलाइज देख्नुहुन्छ। आमेन, आमेन। तपाईँले मान्नुहोस् है, यो ढुकुर हो, यसलाई काग नमान्नुहोस् नि फेरि एकछिन। हेर्नुहोस् है, परमेश्वरले संसारमा थुप्रो पन्छीहरू बनाउनु भयो। बनाउनु भयो कि बनाउनु भएन? अस्ति भर्खर हामी अलिकता है, अस्ति भर्खर हिन्दूहरूले के गर्यो? कागलाई पूजा गरे। त्यो पनि एउटा के हो? परमेश्वरबाटै बनाइएको पन्छी हो। आमेन। तपाईँले थुप्रो पन्छीहरू देख्नुभएको छ। पन्छीहरूमध्ये पनि त्यहाँनिर बाइबलले भन्दछ, ढुकुर झैँ ओर्ली आएको देख्नुभयो। अब हेर्नुहोस् है, किन परमेश्वरले त्यहाँनिर ढुकुर झैँ आफ्नो आत्मालाई प्रकटीकरण गर्नुभयो भन्ने कुरामा चाहिँ हामी बाइबल अनुसार हामी हेर्नेछौँ। आमेन। अब हेर्नुहोस्, यहाँनिर तपाईँले के देख्नुभयो? ढुकुर झैँ ओर्ली आएको देख्नुभयो। अब ढुकुर एउटा यस्तो पन्छी हो, त्यो चाहिँ हाइली मोरली भएको पन्छी हो। आमेन। ढुकुर चाहिँ कस्तो पन्छी हो रे? हाई प्रोफेसनल भएको। तपाईँ र म को हो रे? परमेश्वरको राजदूतहरू हौँ। राजदूत कस्तो हुन्छ तपाईँलाई थाहा छ? कुनै ठाउँमा राजदूत गयो भने त्यहाँ के हुन्छ?
ठाउँको सबै कुराहरू हल्लिन्छ। आमेन। तपाईँ र म को हौँ? ख्रिस्टका राजदूतहरू हौँ। यहाँनिर हामीले ढुकुरलाई के हेर्दैछौँ? हाइली मोरेली चराहरू मध्येको एउटा पन्छी चाहिँ के हो? ढुकुर हो। नैतिक रूपमा तपाईँले ढुकुरलाई हेर्दै हेर्दै जानुहुन्छ भने त्यो एउटा के हुन्छ? शान्त चरित्रवान भएको एउटा पन्छी देख्नुहुन्छ। आमेन। तपाईँले कागलाई हेर्नुहोस्, कागले के गर्छ? डिस्टर्बेन्स गर्छ। काग कराइहाल्यो भने के गर्छ? मान्छेले ढुङ्गा टिपेर हानिहाल्छ नि, हो कि होइन भन्नुहोस् त? हो। अब तपाईँले यहाँनिर हामी परमेश्वरले किन ढुकुर झैँ ओर्ली आएको देख, प्रभु येशूले किन ढुकुर झैँ ओर्ली आएको आफूमाथि आइरहनु भएको देख्नुभयो, हामी त्यहाँनिर हेर्नेछौँ। अब तपाईँले यहाँनिर ढुकुरको के देख्नु भएको छ? दुईवटा पखेटा देख्नुभएको छ। आमेन। अब दुईवटा पखेटामा त्यहाँनिर ढुकुरको तपाईँको एउटा पखेटाको साइडमा कतिवटा हुन्छ? नौवटा र अर्को पखेटाको साइडमा नौवटा प्वाखहरू मिलेर ढुकुरले आफ्नो पखेटाहरू बनेको हुन्छ। परमेश्वरले नौवटा प्वाखहरू बनाउनु भयो। हामीलाई थाहा छ नौको अर्थ। आमेन। तपाईँले गलातीको पुस्तकमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँनिर के देख्नुहुन्छ? तपाईँले नौको मिनिङ देख्नुहुन्छ। गलाती 5को 22 र 23लाई कसैले भन्नुहोस् त, कसैले पढिदिनुहोस् त, चर्को स्वरले, उच्च स्वरले पढिदिनुहोस् त। गलाती 5को 22 र 23लाई तपाईँले पढ्नुहोस् त। ढिलो नगर्नुहोस् है, मेरो टाइम फेरि सब त्यत्तिकै जान्छ। पाउनु भएन? हुन्छ, म पढ्नेछु, हेर्नुहोस् यहाँनिर। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वस्तता, नम्रता र संयम हुन्। आमेन। गर्नुहोस् त, कतिवटा रहेछ? कतिवटा रहेछ? नौवटा रहेछ। आमेन। नौवटा रहेछ। यसले के देखाउँछ? पवित्र आत्माको फलहरूलाई देखाउँछ। आमेन। यसले के देखाउँछ अरे? पवित्र आत्माको फलहरूलाई देखाउँछ। एक अर्कालाई भन्नुहोस् न, पवित्र आत्माको फलहरू देखाउँछ। आमेन। अब पहिलो कोरिन्थी 12को 7मा हेर्नुहोस् त। अर्को प्वाख, एउटा प्वाख त तपाईँले फिनिस गर्नु, एउटा पखेटाको नौवटा प्वाख त फिनिस गर्नुभयो। अब अर्को पखेटामा पनि हेर्नुहोस्, किनभने ढुकुर दुईटा पखेटाले उड्दछ नि त। अब अर्को पखेटाको नौवटा कुराहरूले के देखाउँछ त? पहिलो कोरिन्थी 12को 7लाई हेर्नुहोस्। यहाँनिर बाइबलले भन्दछ, सबैका हितको लागि नै पवित्र आत्माको प्रकट काम प्रकट हुन गइरहेको हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्न, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्न, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्न, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। आमेन। कसैलाई आश्चर्य कामहरू गर्न र कसैलाई अगमबाणी बोल्न, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमको भाषाहरू बोल्न सक्ने, बोल्ने, कसैलाई चाहिँ ती भाषाहरू के गर्ने? अर्थ खोलिदिने। आमेन। कतिवटा रहेछ? कतिवटा रहेछ हेर्नुहोस् त, कतिवटा रहेछ? गर्नुभयो? कतिवटा रहेछ? होइन, तपाईँहरू युथहरू हो कि बुढापाका हो? कतिवटा रहेछ? नौवटा। एक्टिभिटी हेर्नुहोस् है, तपाईँको ग्रुप लिडरहरू एक्टिभिटी हेर्नु है। हामीले त उ त्यहाँनिर के देखेछौँ? 10 पोइन्ट देखेछौँ है। हामी युथ अन फायरमा आएका छौँ है। आमेन। अब हामीले दुईवटा प्वाखलाई, हामीले पखेटाको प्वाखहरूलाई सिद्धायौँ। अब हेर्नुहोस् त, पछाडिपट्टि पनि छ नि त। यहाँनिर तपाईँले देख्नु भएको छैन भने तपाईँले आफ्नो उसमा हेर्नुहोस् है, यहाँनिर पुछारनिर तपाईँले यो ढुकुरको बारेमा अध्ययन गर्न चाहनुभयो भने गुगलमा गएर तपाईँले सर्च गर्नुहोला, यसको बारेमा तपाईँलाई स्पष्टसँग भन्दछ। अब ढुकुरको पछाडिको पुछारमा हामीले के हेर्छौँ? हामीले त्यसको पछाडि भागमा कतिवटा हुन्छ? पाँचवटा प्वाखहरू हुन्छ। पाँचवटा प्वाखहरू हुन्छ। पाँच भनेको के हो? पाँच पत्रे सेवकाई अनुग्रहको कुराहरू हामीले त्यहाँ देख्छौँ। हामी हेर्नुहोस् है, किन पवित्र आत्मा ढुकुर झैँ ओर्लेर आएको देख्नुभयो? हामी रिजन वाइज छौँ, हामी रिजन वाइज छौँ। हामी परमेश्वरले किन ढुकुरलाई चाहिँ रोज्नुभयो त?
हरेक पन्छीहरू मध्येमा पनि ढुकुर उहाँको फर्स्ट प्रायोरिटी पर्नुको कारण के हो त? जसले चाहिँ पवित्र आत्माको सिम्बललाई ओर्लिआएको देख्नुभयो प्रभु येशू ख्रीष्टले। आमेन। पछाडिको भागमा चाहिँ कतिवटा प्वाखहरू छ? पाँचवटा प्वाखहरू छ। आमेन। त्यसले चाहिँ के देखाउँछ? पाँच पत्रे सेवकाई र अनुग्रहलाई देखाउँछ। आमेन। बुझ्दै हुनुहुन्छ? अब तपाईँलाई थाहा छ, ढुकुर कहिले पनि सिलोमा बस्ने पन्छी होइन। ढुकुरले आफूलाई के गर्छ? उसले हाई प्रोफाइलको उसमा राख्ने गर्छ। आमेन। ढुकुरले कहिले पनि त्यो फोहोर ठाउँहरूमा ऊ बस्न रुचाउँदैन। त्यही भएर त ढुकुरले देख्नुभएको छ, गुँड बनाउँदाखेरि दुई चारवटा त्यो ऊ ल्याएर राख्छ। कारण के रहेछ? किनभने उसले टट्टीहरू गर्छ नि, खसिहाल्छ। उसको सुग्घर हुन्छ के उसको गुँडहरू। हामीले कतिजनाले तपाईँले ढुकुरलाई गुलिलीले ताकेर हान्नुभयो होला जवान भाइ बहिनीहरूले, तपाईँले बुझ्नुहोस् है किन रहेछ। अब ढुकुर कहिले पनि त्यो होल्ला गरेर होल्ला भरिएको ठाउँमा बस्न रुचाउँदैन। आमेन। तपाईँले प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट के गर्नुहुन्थ्यो? जहिले पनि उहाँ भिडमा हुनुहुन्थ्यो, भिडबाट के गर्नुहुन्थ्यो? उहाँ अल्पिहाल्नुहुन्थ्यो। बाइबल के भन्छ? भिडबाट उहाँ गइहाल्नुहुन्थ्यो। उहाँ भिडमा बसेर रमिती हेर्न सक्नुहुन्थेन। आमेन। भिडमा रहेर उहाँले के गर्नुहुन्थेन? भिडमा बसेर मानिसहरूको आवाजलाई उहाँ त्यति वास्ता गर्नुहुन्थेन। उहाँ भिडबाट के गर्नुहुन्थ्यो? निस्किहाल्नुहुन्थ्यो। आमेन। अब अर्को कुरा हामी हेर्नेछौँ। ढुकुरको शरीरभित्र के हुँदैन? कलेजोमा पित्त हुँदैन। थाहा छ पित्त? पित्त कस्तो हुन्छ? हरियो निलो तपाईँले याद गर्नु होला। पित्तको स्वाद कस्तो हुन्छ? तितो हुन्छ। कतिलाई मनपर्छ पित्त? कतिलाई मनपर्छ? कसैलाई पनि मन पर्दैन। अब यो पित्त ढुकुरको शरीरको कलेजभित्र हुन्छ। जुन पित्त हामीले हेर्दैछौँ, यो चाहिँ के हो? तितो हुन्छ। यो चाहिँ तितोपनाको चिन्ह हो। आमेन, आमेन। अब हामी तितोपनालाई हामी हेर्नेछौँ। अब चाहिँ हामी मेन पोइन्टतिर आयौँ। अघि चाहिँ जस्ट तपाईँहरूलाई एउटा भनौँ न नलेज अथवा एउटा ज्ञानको कुराहरू मात्रै हामीले छोडेका छौँ। ढुकुरको बारेमा अलिकति चित्रण गर्दै गर्दाखेरि त्यहाँनिर अब चाहिँ हामी तितोपन, जुन ढुकुरभित्र त्यो पित्त हुँदैन नि, उसमा तितोपनको कुराहरू हुँदैन। परमेश्वरले ढुकुरलाई किन रोज्नुभयो? किनभने ढुकुरभित्र के हुँदैन? तितोपनका कुरा हुँदैन। आमेन, आमेन। अब हामी अलिकता तितोपनबाट हामी हेर्नेछौँ। रुट अफ बिटरनेस, जसलाई बिटरनेस भनिन्छ, हिन्दीमा के भन्छ? के भन्छ तितोपनलाई? तिक्तता। अब हम लोग तिक्तता के बारे में हम क्या करते हैं? पढ़ते हैं। आप लोग बुझते हैं क्या? थोड़ा थोड़ा हिंदी में घुसाता हूं, आप समझ लो। आमेन। अब हम रुट अफ बिटरनेस, हामी तिक्तता का बात, वो तिक्तता वो होता है ना, तिक्तता, वो हाँ, कड़वापन, कड़वापन, अच्छा कड़वापन, वो कड़वापन होता है ना, वो क्या बनते हैं, वो पंछी होता है वो ढुकुर, आप लोग को मालूम है? हाँ, कबूतर, हाँ कबूतर। वो कबूतर के पास वो पित्त है ना, वो पित्त वो पचाने के लिए काम करते हैं ना, हमारे पास भी होता है, उसका पास में वो नहीं होता है, है कि नहीं? वो नहीं होता है। इसलिए गॉड चूज, और वो परमेश्वर है ना, वो ढुकुर को वो क्या करते हैं? वो चूज कर रहा है, वो क्या कर रहा है? वो क्या चुन लिया, अच्छा चुन लिया, thank you. है कि नहीं? वो गॉड ने, वो परमेश्वर ने, खुदा ने वो ढुकुर को क्यों चुना है? उसका पास वो तिक्तता, कड़ापन नहीं होता है, इसलिए वो चुनता है। हम भी वो देखते हैं वो रूट ऑफ बिटरनेस है कि नहीं? वो तितोपन, त्यो तितोपन जब तपाईँ र मेरो जीवनमा आउँछ नि, तपाईँले देख्नुभएको छ, एउटा बिउलाई देख्नुहुन्छ, एकछिन है, हामी बिउलाई हामी हेर्नेछौँ। जब seventh of Bible, sorry, 18th of Bible स्कुलको हामीले बाबाले आफ्नो पेजमा यो कुराहरू हाल्नुभयो, एम्बेसडर अफ क्राइस्ट। अनि त्यसपछि अब मैले प्रार्थना गरेँ, प्रभु तपाईँले त्यो समयमा मबाट के चाहनुहुन्छ? मैले सेगमेन्ट प्रिन्सिपलको लागि तयार गरेँ, थुप्रो कुराहरू तयार गरेँ। फेरि परमेश्वरले भन्दै हुनुहुन्छ, "No, no, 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 no." पवित्र आत्माले मलाई यो कुराहरू देखाउनु भयो। त्यसपछि I don't know, यो ढुकुर, यो कुराहरू कहाँबाट के गर्ने भन्ने कुराहरू। फेरि परमेश्वरले मलाई भन्नुभयो, "तँ गएर उपस्थित मात्रै हो, तेरो मुखबाट बोल्ने म हुँ" भन्नुभयो। आमेन। अनि त्यसपछि यही कुराहरूमा छोटो अध्ययन गर्ने मौका पाएँ। त्यसपछि अब यो तितोपनको बिउ नै जब हामी रोप्छौँ नि, हाम्रो हृदयमा राख्छौँ नि, त्यसले चाहिँ के गर्दो रहेछ भन्ने कुराहरू हामी हेर्छौँ। आमेन। हेर्नुहोस् त, यो एकचोटि यो तपाईँले पेजमा देख्नुहुन्छ, तपाईँले हेर्नुहोस् त, यो बिउ छ हो, तपाईँ टाढाबाट देख्नुहुन्न, यहाँनिर के छ, यो बिउ छ। जसै गरी तपाईँले बिउलाई जमिनमा रोप्नुहुन्छ, त्यो बिउको सबैभन्दा पहिला के निस्किन्छ? जरा निस्किन्छ। आमेन। तपाईँले जसै गरी तपाईँको जीवनमा तितोपनाको बिउलाई रोप्नुहुन्छ नि, त्यसले पहिला जरा हाल्छ। हेर्नुहोस् है, जरा हाल्छ। आमेन। डे बाई डे ग्रोथ हुन्छ, डे बाई डे ग्रोथ हुन्छ, ग्रोथ हुन्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। अनि मात्र त्यसले के गर्छ? माथिको कुराहरूलाई के गर्छ? माथि जमिनमाथि बल्ल त्यसले पालुवाहरू निकाल्ने काम गर्छ। आमेन। तपाईँले हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त, जराहरू यत्रो धेरै भइसक्यो, अनि टुसा चाहिँ बल्ल यहाँनिर के भएको छ? जमिनबाट उठेको हामी देख्छौँ। आमेन, आमेन। जब मानिसको हृदयमा कुनै कुराले चोट लाग्छ नि, त्यहाँबाट के हुन्छ? तितोपनका कुराहरू हुन्छ। आमेन। तपाईँको हृदयमा जब कुनै पनि कुराहरूले तपाईँलाई कसैको कसैको माध्यमबाट तपाईँको जीवनमा चोट लाग्छ नि, हो, त्यहाँबाट चाहिँ तपाईँ के हुनुहुन्छ? तपाईँ त्यस मानिसप्रति तपाईँको के हुन्छ? तिक्तता बढेर आउँछ, तितोपनको कुराहरू निस्केर आउँछ। आमेन। तितोपनको कुराहरू उत्पन्न हुन्छ। चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ नन क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ बुवा हुनुहोस्, चाहे तपाईँ छोरा हुनुहोस्, अन्य जाति हुनुहोस् या इसाई हुनुहोस्, तपाईँको हरेकको जीवनमा चाहिँ के हुन्छ? तितोपन हुन्छै हुन्छ। आमेन। हामीले गाउँघरमा देखेका हुन्छौँ, सानो सानो कुरामा के हुन्छ? तिक्तताको कुराहरू निस्किन्छ। सानो सानो कुराहरूमा बिटरनेसको कुराहरू, कडकपनका कुराहरू वो होता है ना, वो निकलता है। वो हम लोग जाता है वो पानी भरने के लिए धारा में, वो उधर क्या होता है? वो तिक्ततापन निकलता है। वो क्यों निकलता है? मेरे आगे तुम पीछे, मेरे आगे तुम पीछे। यही यो क्या है? सिंपल कुरा होता है। वो क्या होता है? इसमें हाम्रो जीवनमा मायने वो क्या होता है? वो राख्न नहीं चाहता है, लेकिन क्या होता है? वो हाम्रो हृदयमा क्या होता है? गडकर बैठता है। आमेन। यो के गर्छ? हाम्रो जीवनमा गडिएर बसेको कुराहरू हो। अब यदि तपाईँले कसैले तपाईँले हामीमा तितोपन छैन भन्नुहुन्छ भने त्यो के हो? गलत हो। हामी सबैको जीवनमा के हुन्छ? सानो बालकदेखि लिएर हामी वृद्धसम्म जति पनि छौँ, चाहे क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ नन क्रिस्चियन हुनुहोस्, हरेकको जीवनमा के हुन्छ? एक अर्काप्रति मनमुटाव हुन्छ, अनि त्यो तितोपन चाहिँ गइरहेको हुन्छ। आमेन। तपाईँले हेर्नुहोस् त, हामी फरेनरहरूलाई देख्छौँ, उहाँहरूले के हुन्छ, के गर्नुहुन्छ थाहा छ? मसँग कति रेस्टुरेन्टमा फरेनरहरू आउनुहुन्छ, अनि उहाँहरूले केही कुराहरू भन्नुभयो भने अनि उहाँहरू आफै के हुन्छ? सरी भन्नुहुन्छ। आमेन। उहाँले केही कुराहरू भन्नुभयो भने पनि उहाँले के हुनुहुन्छ? उहाँलाई पछि रियलाइज हुन्छ, अनि त्यही पछि के हुनुहुन्छ? सरी भन्नुहुन्छ। आमेन। अब यहाँनिर हामीले के, अघि हामीले हेर्दैछौँ, तपाईँले तितोपनलाई रोप्नुभयो भने त्यो बिस्तारै जराबाट के हुन्छ? फैलिँदै फैलिँदै जान्छ। पछि हामी हेर्नेछौँ बाइबलबाट यो कुराहरूलाई। आमेन। यो एउटा यस्तो इमोसनल हो जसलाई पनि त्यसले के गर्न सक्छ? क्याप्चर गर्न सक्छ। यो भावनात्मक कुराहरू हो, यो इमोसनको कुराहरू हो, जो कोहीलाई पनि त्यसले के गर्न सक्छ? समात्न सक्छ। यो तपाईँकै वरिपरि के हुन्छ? सराउन्डिङमा हुन्छ। यसले तपाईँलाई कहिले नै के गर्छ? समात्न खोजिरहेको हुन्छ है। आज हामीले यो तितोपनबाट कसरी बच्न सकिन्छ, यसले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा, यो आत्मिक जीवनमा कस्तो असर गर्छ, अनि योबाट तपाईँ र मैले कसरी छुटकारा पाउँछौँ भन्ने कुराहरूमा चाहिँ आज हामी वचनबाटै हामी हेर्छौँ। आमेन। यदि हामीले तितोपनलाई बाहिरबाट नै निकाल्न खोज्यौँ भने यसबाट हामी विजय प्राप्त गर्न सक्दैनौँ। तपाईँलाई थाहा छ, यहाँनिर हेर्नुहोस् त, मैले अघि वाज गर्दै थिएँ, धानहरू के गरेको छ? धान काटेको छ नि त।
हो कि होइन भन्नुहोस् त? धान काटेको छ, अनि धान काटेपछि हेर्नुहोस् त, माथि माथि त काटियो नि, हो कि होइन भन्नुहोस् त? फेरि हेर्नुहोस् त, त्यो धानहरू पलाएको छ नि। आमेन। यदि तपाईँले त्यो धानको उसलाई त्यत्तिकै छोड्नु भने त्यो फेरि के हुन्छ? ग्रो भइहाल्छ। त्यो दिन प्रतिदिन ग्रो भइहाल्छ। त्यसलाई तपाईँले फाल्नको निम्ति तपाईँले के गर्नुपर्छ? त्यसलाई जरैबाट उखाल्नुपर्छ। आमेन। त्यसलाई के गर्नुपर्छ? जरैबाट तपाईँले मैले निकाल्नुपर्छ। अब हामीले हेर्दै गर्दा यो तितोपन चाहिँ एउटा के हो? हृदयको घाउ हो। आमेन। हृदयको के हो? घाउ हो, हृदयको पीडा हो, जो हृदयभित्र नै बसेको हुन्छ है, त्यो तपाईँको भित्र नै बसेको हुन्छ। यो चाहिँ के हो? एउटा तपाईँको हृदयभित्र जरा जब तपाईँले रोप्नुहुन्छ, त्यो जराहरू फैलिँदै जान्छ, फैलिँदै जान्छ, अनि तपाईँको हृदयभित्र त्यो के हुन्छ? बेसरी त्यो जरा गाडेर बसेको हुन्छ। तपाईँको त्यो एउटा हृदयभित्र भएको एउटा के हो? घाउ हो। अब यहाँनिर हामी देख्छौँ, हामी सबैजना एक आपसमा भेट हुन्छौँ। एक आपसमा भेट गर्दै गर्दाखेरि हाई, हेलो, जय मसीह विभिन्न कुराहरू भन्छौँ। यदि तपाईँको जीवनमा त्यो तिक्तता बसेको छ भने त्यो के हो? बाहिरी आवरण मात्रै हो। तपाईँले भन्ने कुरा चाहिँ आवरण मात्रै हो। तपाईँको हृदयभित्र तपाईँको भाइलाई के गर्नु, भाइप्रति अथवा तपाईँको बुवाप्रति अथवा तपाईँको मानिसहरूप्रति अथवा कोही कोही व्यक्ति, कुनै न कुनै व्यक्तिप्रति तपाईँको के हुन्छ? तपाईँले बाहिर चाहिँ के गर्नुहुन्छ? हाई भन्नुहुन्छ, जय मसीह भन्नुहुन्छ, ओ मेरो लभली भन्नुहुन्छ, विभिन्न कुराहरू भन्नुहुन्छ। तर तपाईँको भित्रपट्टि चाहिँ ऊप्रति के हुन्छ? तितोपन गरिरहेको हुन्छ। आमेन। यो एउटा शैतानको के हो? प्रमुख हतियार हो। आज मण्डलीमा यसले एउटा के गरेको छ? तपाईँ र मेरो बिचमा प्रमुख हतियार बनेर बसेको छ। आमेन। अब हामी हेर्नुहोस् है, जब हामी यो वचनहरू सुन्छौँ, जब हामी 3 दिनको कन्फरेन्समा हुन्छौँ, म विश्वास गर्छु कि त्यो समयपछि तपाईँको जीवनबाट तितोपन हटेर गएको होस्। आमेन। तपाईँको जीवनबाट कोही न कोही व्यक्तिप्रति यदि तितोपना छ भने तपाईँको जीवनबाट हटेर गएको होस्। आमेन। जसले मण्डलीलाई के गर्छ, हामी अझै आएका छैनौँ है। जसले मण्डलीलाई यो तितोपनले चाहिँ मण्डलीलाई के गरेको हुन्छ? तहस नहस बनाएको छ। हेर्नुहोस् है, यसले चाहिँ परमेश्वरको पवित्र शरीरलाई के गरेको छ? तहस नहस बनाएको छ। मण्डलीमा यसले के गर्छ? फुट ल्याउँछ। धेरैजनालाई यसले के गरेको छ? अशुद्ध बनाएको छ। एउटा भाइले अर्को भाइलाई स्वीकार गर्न, प्रेम गर्न सकेको छैन तितोपनको कारणले गर्दाखेरि। तपाईँ र मेरो जीवनमा तितोपनलाई रोपेको कारणले गर्दाखेरि। आमेन। अब हेर्नुहोस् है, जब यसले मण्डलीलाई आक्रमण गर्छ नि, मण्डलीमा त्यहाँनिर के हुन्छ? मण्डलीमा तपाईँ र ममा चाहिँ के हुन्छ? ह्युमन नेचरमा यसले तपाईँ र मलाई प्रकटीकरण गर्न ल्याउँछ। ह्युमन नेचर बुझ्दै हुनुहुन्छ? ह्युमन नेचरमा के हुन्छ? यसले प्रकटीकरण गर्न ल्याउँछ। प्रकटीकरण भएका हामी पाउँछौँ। ह्युमन नेचर हामीसँग हुन्छ नि आदत, वो क्या बोलता है, आदत होता है ना मानिस के पास, वो आदत होता है ना, वो आदत से वो ये तितोपन, वो कड़कपन होता है ना, वो आदत से क्या करता है, वो क्या करता है उसको, वो क्या करता है, निकलता है। आपको जीवन से वो क्या होता है, आदत से वो क्या होता है, निकलते हैं। आमेन। जब म मण्डलीमा तितोपन बढ्दै जान्छ, मानिसले आफैलाई के गर्छ? आइसोलेट गर्ने गर्छ। आमेन। हेर्नुहोस् है, हामीले सुनेका छौँ, म केही समय के गर्छु, शान्त बस्न चाहन्छु। कारण के रहेछ? तितोपन कारणले गर्दाखेरि। अब जब मण्डलीलाई यो कुराहरूले आक्रमण गर्छ नि, तब मण्डली के हुँदो रहेछ? आइसोलेट गर्दो रहेछ, आइसोलेसनमा बस्दो रहेछ। आमेन। अनि यसले चाहिँ एक अर्काप्रति के गर्ने, यो तितोपनको कारणले चाहिँ के गर्छ? एक अर्कालाई अलग राख्ने काम गर्छ, अलग्गाइदिने काम गर्छ है। यसले चाहिँ अलग्गाउने काम गर्छ। कुराकानी, यसले एक अर्काप्रति कुराकानी गर्न मन नपराउने कुराहरू, एक अर्काप्रति रिस गर्ने कुराहरू, एक अर्काप्रति ब्याकबाइटिङ गर्ने कुराहरू, एक अर्काप्रति परमेश्वरले जुन प्रपोजलमा राख्नु भएको छ नि, हो त्यहाँबाट के हुने कुराहरू, बहकिने कुराहरू तितोपनले तपाईँ र मेरो जीवनमा जरा गाडेको हुन्छ। आमेन।
अहिले हामीले वर्तमान समयमा यो स्पिरिटले चाहिँ के गरेको छ? मण्डली मण्डलीलाई के गरेको छ? आक्रमण गरेको छ। मण्डली मण्डलीमा केले के गरेको छ? अट्याक गरेको छ। यसले परिवार परिवारको बिचमा के ल्याएको छ? फाटो ल्याएको छ। यसले के गरेको छ? एक अर्कालाई आक्षेप गर्ने कुराहरू, यसले के गर्छ? एकले अर्कालाई सहमति हुने कुराहरूमा अनि एकले अर्कामा बिचमा फाटो ल्याउने काम केले गरेको छ? कडकपनले गरेको छ, बिटरनेसले गरेको छ, तिक्तताको कुराहरूले गरेको छ, तितोपनको कुराहरूले गरेको छ। यसले एक अर्कामा के गर्न, प्रेम गर्न नसक्ने कुराहरू, क्षमा याचनाको कुराहरू, अनि यो चाहिँ के गरेको छ? यसले मण्डली भित्र भित्र यसले के ल्याएको छ? फुटमा ल्याएको छ। हेर्नुहोस् है, यसले मण्डली भित्र भित्र के गरेको छ? फुटमा ल्याएको छ। आमेन। कुनै पनि चिजले त्यहाँनिर अघि हामीले हेरिसक्यौँ, त्यहाँनिर अघि हामीले, सरी, अघि हामीले यहाँनिर हेरिसक्यौँ। कुनै पनि पहिला के गर्छ? कुनै पनि चिजले तपाईँको सुरुमा के गर्छ? जरा हुने गर्दछ। आमेन। सबैभन्दा पहिला के गर्छ त्यसले? तपाईँको जीवनमा जरा ल्याउने काम गर्दछ। हामीले तितोपनलाई जब तपाईँले त्यो तिक्तताको कुराहरूलाई, तितोपनको कुराहरूलाई प्रेम गर्दै जानुहुन्छ, त्यो डे बाई डे तपाईँ र मेरो जीवनमा के गर्छ? त्यसले झन् ठुलो अङ्कुरण रूपमा लिइरहेको हुन्छ। दिन प्रतिदिन त्यसले के गर्छ? तपाईँको जीवनमा बढ्दै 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 जान्छ। आमेन। बढ्दै बढ्दै जान्छ। जब तितोपना कुनै न कुनै कारणद्वारा तपाईँको हृदयमा त्यो प्रवेश गर्छ, तपाईँले त्यसलाई मलजल गर्नुहुन्छ, त्यो अझै बढ्दै जान्छ। आज झन् बढ्छ, भोलि झन् बढ्छ, पछि झन् बढ्छ। तपाईँको दिन प्रतिदिन के गर्छ? बढ्दै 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 जान्छ। अब त्यो तितोपनको कुराहरू के के रहेछ त हामी हेर्नेछौँ है, हामी हेर्नेछौँ तितोपनको कुराहरू। हेर्नुहोस् है, यो चाहिँ के हो? यो जरा हो, रुट हो। अब हेर्नुहोस् है, यो रुट हो, यो जरा हो। अघि तपाईँले यहाँनिर जरा देख्नुभयो। आमेन। अब यो जरा हो। जरामा यहाँ हेर्नुहोस् त, ईर्ष्या, तितोपनको कुराहरू, ईर्ष्या, क्रोध, डाहा, घमण्ड, लोभ, कुवाक्य, झगडा। यो चाहिँ के हो? तितोपनको कारक चिजहरू हुन्। आमेन। यो चाहिँ के हो? तितोपनको कुराहरू हो। अब यही तितोपनको कुराहरूलाई जब तपाईँले जरा रोप्नुहुन्छ, तब तपाईँको जीवनमा यो तपाईँले रोप्नुहुन्छ, अब यसले तपाईँको जीवनमा के गर्छ? यसै किसिमको फल फलाउनुहुन्छ। तपाईँले तल के रोप्नुभयो? जे कुराहरू तपाईँले रोप्नुभयो नि, ईर्ष्या, झगडाको कुराहरू, अनि क्रोधको कुराहरू, घमण्डका कुराहरू, लोभको कुराहरू, कुवाक्यको कुराहरू, अनि क्रोधको कुराहरू तपाईँले रोप्नुभयो, अब त्यहाँनिर फल पनि तपाईँले त्यही नै कुराहरू पाउनुहुन्छ। तपाईँले जसै गरी जमिनमा जुन कुराहरू तपाईँले रोप्नुभयो, तपाईँले त्यही कुराहरूको फल तपाईँले के हुनुहुन्छ? पाउँदै हुनुहुन्छ। आमेन। अब यो सम्बन्धमा अब हेर्नुहोस् है, आज जसै गरी तपाईँ र मैले आज परमेश्वरको वचनद्वारा यो तितोपनको बिउलाई जो वृक्ष बनेर तपाईँ र मेरो जीवनमा बसेको छ नि, यसलाई तपाईँ र मैले वचनद्वारा नै, वचनद्वारा तपाईँ र मैले यसलाई जरैबाट उखालेर फालेनौँ भने यसले भोलि के गर्छ? ठुलो वृक्ष बनेर त्यही फलहरू फलाएको हामी देख्छौँ। यसले चाहिँ यो कुराहरू जब बढ्दै जान्छ, त्यसपछि मण्डलीमा के हुन्छ? मण्डलीमा फुटको कुराहरू आउँछ, मण्डलीमा गुटबन्दीको कुराहरू आउँछ, मण्डलीमा विभिन्न कुराहरू अहिले हामीले मण्डलीमा देखिरहेका छौँ। अब यसलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? जरैबाट उखालेर तपाईँ र मैले फाल्नुपर्छ। आमेन। तपाईँ र मैले के गर्नुपर्छ? फाल्नुपर्छ। हामीले हिब्रूको पुस्तकलाई हामी हेरिहालौँ। हिब्रूको पुस्तक 10को हामी 25लाई हामी हेर्नेछौँ। यहाँनिर बाइबलले के भन्दछ? हामी कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको बेला तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन।
अब हेर्नुहोस् है, यो बिटरनेसलाई तपाईँ र मेरो जीवनबाट जरैबाट फाल्नको लागि चाहिँ सबैभन्दा तपाईँ र म के हुनुपर्छ? सङ्गतिमा यसरी ग्यादरिङ हुनलाई आवश्यक छ। आमेन। आज हामी विभिन्न ठाउँबाट यहाँ आएका छौँ। कारण के हो? तपाईँको अनुग्रहको कारण, हामी एक अर्काको अनुग्रहको कारण हामीमा भएको त्यो तितोपनका कुराहरूलाई प्रभुको वचनबाट निको भएको होस्। आमेन, आमेन। अब हेर्नुहोस् है, यो सम्बन्धमा बाइबलले परमेश्वरको वचनबाट के कुराहरू भन्नुहुन्छ त, अब हामी त्यहाँनिर हेर्नेछौँ। आमेन। अघि हामीले जसै गरी हिब्रूको पुस्तक हामी हेऱ्यौँ, अनि अझै हामी अर्को पुस्तकमा नि हामी हेर्नेछौँ, हिब्रूकै पुस्तकमा हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 12को 14 र 15मा हामी हेर्नेछौँ। 12को 14 र 15ले यसो भन्दछ, सबै मानिसहरूसँग शान्तिमा बस्न र पवित्र हुन प्रयत्न गर। पवित्र बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ, listen to me, listen to me very carefully. ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। आमेन। ताकि तितोपनको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस्। आमेन। धेरैजना अशुद्धमा नपरोस्। हेर्नुहोस् है, परमेश्वरको वचनले पहिला तपाईँलाई मलाई के भन्छ? Be careful, be careful. परमेश्वरको वचनले भने हो है। परमेश्वरको वचनले के भन्छ पहिला? ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरा उम्रेर आइकन त्यसले के नल्याओस्? फुट नल्याओस्। हेर्नुहोस् त, जब तपाईँ र म जीवनमा तितोपना बढ्दै जान्छ नि, त्यसले के भन्दो रहेछ? त्यसले चाहिँ फुट ल्याउँदो रहेछ। हामीले बाइबलबाट पढ्यौँ। आमेन। फुट नल्याओस्, धेरैजनालाई के नगरोस्, त्यसले अशुद्ध नबनाओस्। आमेन। अशुद्ध नपारोस्। अब हामी वचनबाट हामी हेर्नेछौँ, 2 सामुएल 13को हामी हेर्नेछौँ। दोस्रो सामुएल 13को हामी 1देखि हेर्नेछौँ। दाउदका छोरा अब्सलोमकी तमार नाउँ भएकी एउटा सुन्दरी, दाउदको छोरा अब्सलोमकी तमार नाउँ भएकी एउटा सुन्दर बहिनी थिइन्। आमेन। अनि दाउदको अर्को छोरा के थिए? अम्नोन थिए। है, हामीले अब्सलोम र अम्नोनलाई हामी देख्छौँ। दाउदका के थिए? दुईवटा छोराहरू थिए। एउटाको नाम अब्सलोम थियो अनि अर्कोको नाम के थियो? अम्नोन थियो। आमेन। अब अब्सलोम जसको एउटा सुन्दर बहिनी थिए, त्यसको नाम चाहिँ के थिए? तमार थिए। आमेन। तमार थिए। अब अम्नोन जो थियो, जो तमारलाई के गर्थे? असाध्यै मन पराउँथे है। अनि बाइबलले भन्दछ, उनीहरू केमा फसे? प्रेममा फसे। अब यहाँनिर हेर्नुहोस् त, दाउद राजाका एउटै पिताको के थिए? यिनी सन्तानहरू थिए। रगतमा हामी के देख्छौँ? यिनीहरू दाजुबहिनी देख्छौँ। तर यहाँनिर अलिकता हामी घटनालाई हामी हेर्नेछौँ। तर यिनीहरू के थिए? एउटै रगतमा भएका, करारमा भएका थिए। तर यिनीहरूमा बिचमा के भएको थियो? त्यहाँनिर प्रेमका कुराहरू भएको थियो। त्यहाँनिर दाजुबहिनीहरू उनीहरूमा केमा फसे? प्रेममा फसे भनेर बाइबलले भन्दछ। आमेन। हेर्नुहोस् त, यहाँनिर उनीहरू केमा फसे? प्रेममा फसे। अब यहाँनिर बाइबल के भन्छ? उनीहरूको बिचमा एउटा नराम्रो किसिमले के गरेको छ? तितोपनको कुराहरू जरा गाड्नलाई सुरु भएको छ। आमेन। उनीहरूको बिचमा एउटा नराम्रो किसिमको त्यो तितोपनको कुराहरूले अब बिउको रूपमा काम गर्दैछ। तपाईँले यसलाई सरल पढ्दै जानुहोला, पढ्दै जानुहोला। यहाँनिर तपाईँले देख्नुहुन्छ। अनि तिनले अम्नोनलाई भने, अब हेर्नुहोस् है, 3मा, तर दाउदका दाजु सिमाका छोरा योनादाब नाउँ भएका अम्नोन एक मित्र थिए जो अत्यन्तै चतुर थिए। हेर्नुहोस् है, अब यहाँनिर होसियार हुनुहोस्। तपाईँ चतुर मान्छेसँग पनि होसियार हुनुहोस्। चतुर मान्छेले तपाईँलाई कुनै न कुनै समयमा के गर्छ? फसाइहाल्छ। Be careful. हामी हरेकसँग के हुनुपर्छ? केयरफुल हुनैपर्छ। जब चतुर हुन्छ नि, चतुर मान्छेसँग तपाईँ हरेक समयमा तपाईँ के हुनुभएको होस्? बी केयरफुल हुनुभएको होस्। त्यसले तपाईँलाई कुन बेला नै कुन बेला समातिहाल्छ। आमेन। अब तिनले अम्नोनलाई भने, हेर्नुहोस् है, किन होसियार भन्नु भनेको भन्न खोजेको, फेरि तपाईँ चतुर नबन्नुहोस् भन्न खोजेको होइन, तपाईँ किन होसियार बन्नुहोस् भनेको हामी यहाँनिर चाहिँ हेर्छौँ। तिनले अम्नोनलाई भने, हे राजकुमार, तिमी यसरी दिन दिनै हताश हुँदै जाँदैछौ, मलाई किन कारण भन्दैनौ? अब तब अम्नोनले उनलाई भने, मेरो भाइ अब्सलोमकी बहिनी तमारसँग प्रेममा फसेको छु। अब हेर्नुहोस् है, योनादाबले तिनलाई भने, बिरामी छु भन्ने बहाना गरेर ओछ्यानमा सुतिरह, तब तिम्रा पिता तिमीलाई हेर्न आउँछ, तब तिनलाई भन, कृपा गरी मेरो बहिनीलाई तमार आएर मलाई मेरो खानेकुराहरू देऊ, यसले मेरै सामुन्ने त्यो पकाओस् र म त्यसले बनाएकी हेर्छु र त्यसैको हातबाट खानेछु। अब यहाँनिर एउटा घटनाहरू हामी देख्छौँ है। तपाईँ यहाँनिर यसलाई पढ्नुहोस्, यहाँनिर एउटा घटनाहरू सृजित भएको हामी देख्छौँ। अब हेर्नुहोस् त, तमारको जीवनमा के भएको छ? एक्टिङ सुरु भएको छ। सल्लाहकारको थिए, त्यो चतुर व्यक्ति थिए। हामी किन तपाईँ चतुर व्यक्तिसँग तपाईँ होसियार हुनु भनेको होइन त, चतुर व्यक्तिले के गरेको छ? गलत सल्लाह दिएको छ। आमेन। गलत सल्लाहहरू हामीले त्यहाँनिर दिएको पाउँछौँ। अलिकति हामी यसलाई फास्ट फास्ट जानेछौँ है। यहाँनिर बाइबल भन्दछ, यसैले अम्नोन बिरामी परेको बहाना गरेर ओछ्यानमा सुतिरहे। जब राजाले उनलाई हेर्न आए तब उनले भने, हजुर, मेरो बहिनी तमार आएर मेरो सामु केही विशेष रोटी बनाइदियो र त्यसको हातबाट खान पाऊ। दाउदले महलमा तमारका यसो भनेर समाचार पठाए, तिम्रो दाजु अम्नोनको कोठामा गएर त्यसको निम्ति खानेकुरा पकाइदेऊ। तमार तिनका दाजु कहाँ आइन् र उनलाई सुतिरहेको भेट्टाइन्। तिनले केही पिठो मुछेर उनको सामुन्ने रोटी पकाइदिइन्। तब तिनले तावा लगेर अम्नोनको सामुन्ने रोटी हालिदिइन्, तर अम्नोनले खान मानेनन्। हेर्नुहोस् त, यहाँनिर केही खिचडी पाकेको हामी देख्छौँ, केही कुराहरू घटिरहेको हामी देख्छौँ। अब यहाँनिर हामी तपाईँले यसलाई पढ्नु होला घरमा गएर। यहाँनिर त्यसपछि त्यो घटनाहरू बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। त्यसपछि त्यहाँनिर अम्नोनले जसै गरी त्यहाँनिर त्यस बहिनीलाई, उसको बहिनीलाई भनौँ न, अनि त्यहाँनिर एउटा त्यो भनौँ त्यो बेलाको समयमा एउटा गोप्य कोठा अथवा त्यो एकदम सुरक्षित भएको ठाउँमा चाहिँ बोलाउँछ र उसले एक्टिङ गर्छ। अनि त्यहाँनिर उनीहरूको बिचमा अनैतिक कामहरू हुन जान्छ। अनि त्यसपछि त्यहाँनिर त्यो कुराहरू के हुन्छ, पछि गएर त्यहाँ भएको सबै कुराहरू चाहिँ के हुन्छ, अब्सलोमलाई पनि थाहा हुन्छ जसको बहिनी छ। त्यसपछि त्यो घटना गएर दाउदलाई पनि थाहा हुन्छ। अनि त्यहाँनिर बाइबलले भन्दछ, दाउद साह्रै रिसायो भनेर भन्दछ। आमेन। अलिकता हामीसँग टाइम नभएको कारणले अलिकता हामी छिटो छिटो गएका छौँ। अनि त्यसपछि बाइबलले के भन्छ, दाउद साह्रै रिसायो भन्दछ। अब्सलोमलाई पनि त्यो कुराहरू थाहा भयो। अनि त्यसपछि अब्सलोमको जीवनमा के हुन्छ, तितोपनको कुराहरू बल्ल त्यहाँनिर रोकिन आउँछ। आमेन। तितोपनको कुराहरू अब्सलोमको जीवनमा के हुन्छ, गडिएर बसेको हुन्छ। किन गरिन्छ? त्यहाँनिर हेर्नुहोस् त, दाउदलाई यो सबै कुराहरू थाहा हुँदा पनि दाउदले साह्रै रिसाए मात्रै भनेर बाइबलले भन्दछ। आफ्नो भाइको जीवनमा कुनै पनि काम कारवाही नगरेको कारणले गर्दाखेरि, अब्सलोम उसको आफ्नो बहिनीमा भएको त्यो कुराहरूको कारणले गर्दाखेरि, आफ्नो बहिनीमा जुन कुरा अमोरले त्यहाँनिर घटना घटाए, अनि हो त्यो कारणले गर्दाखेरि के गर्छ, अब्सलोमको जीवनमा तितोपनको कुराहरू रहिरहेको हुन्छ। आमेन, रहिरहेको हुन्छ। तपाईँले यसलाई पढ्नुहोला। मसँग जम्मा 3 मिनट टाइम छ। म 3 मिनटमा यसलाई अलिकता यसलाई भन्नेछु। फेरि हामीसँग टाइम भयो भने, सेसन भयो भने हामी यसलाई पुरै हेर्नेछौँ। त्यसपछि हामी एकदम हाम्रो हृदयमा यो कुराहरू एकदम छर्लङ्ग हुन्छ। हामीले तितोपनलाई राख्यौँ भने के हुँदो रहेछ, तितोपन हाम्रो जीवनमा दिन प्रतिदिन बढ्दै गयो भने के हुँदो रहेछ, अनि तितोपनलाई हामी कसरी यो हाम्रो जीवनबाट डिक्लेयर गर्न सक्छौँ, हामी हटाउन सक्छौँ, यसलाई कसरी हाम्रो जीवनबाट घोषणासहित हटाउन सक्नुपर्छ भन्ने कुरामा हामी सबै पोइन्ट आउट हामी हेर्नेछौँ। अनि मात्र तपाईँ र म के हुन्छौँ, एक भाइमा अर्को भाइमा के हुन्छ, सम्बन्धको कुराहरू राम्रो हुनेछ। आमेन। अनि यो घटना तपाईँले गएर घरमा पढ्न सक्नुहुन्छ। अनि दिन प्रतिदिन त्यो कुराहरू भइसकेपछि त्यसपछि त्यहाँनिर यो घटनाले अझै एकदम भनौँ न, तपाईँले एकदम यसले नराम्रो रूपमा त्यसले असर गरिरहेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अलिकति हामी सर यसलाई जानेछौँ। हामीसँग 3 मिनट, 3 मिनट म लिनेछु। यहाँनिर बाइबलले भन्दछ, 20, 21, 22मा हामी हेर्नेछौँ है। तिनका दाजु अब्सलोमले तिनलाई सोधे, के तेरा दाजु अम्नोन तँसित थिएन? अब चुप लागि बस, उनी तेरा दाजु हुन्, यस विषयमा मलाई साह्रै चिन्ता नगर। अनि तमार आफ्ना दाजु अब्सलोमको घरमा एक त्यागीकी स्त्री झैँ बसिन्। हेर्नुहोस् त, यहाँनिर घटना हामी के देख्छौँ? अब्सलोमको आफ्नै बहिनी तमार है, आफ्नै भाइ अम्नोनको कारणले गर्दाखेरि जुन कुराहरू उनीहरूको परिवारको बिचमा फाटो आएको छ नि, अनि यो तिक्तताको बिउ रोपिएको छ नि, यसले पछि गएर कस्तो रूप लिँदो रहेछ, हामी समय भयो भने हामी त्यसलाई अध्ययन गर्नेछौँ। अब यहाँनिर बाइबलले भन्दछ, जब दाउद राजाले यी सब सुने तब तिनी साह्रै रिसाए। रिसाए मात्रै, कुनै पनि कुराहरू गरेको हामी पाउँदैनौँ। अब्सलोमले अम्नोनलाई असल र खराब केही भनेनन्। आफ्नै बहिनी तमारलाई बेइज्जती गरेको कारण अब्सलोमले अम्नोनलाई घृणा गर्न लागे। अब चाहिँ त्यहाँनिर बिटरनेसको कुराहरू अब्सलोमको जीवनमा बिउको रूपमा गरिएको छ। आमेन। आज हामी यति मात्रै हामी हेर्नेछौँ। त्यसपछि यसले कसरी अब्सलोमको जीवनमा काम गर्दो रहेछ, यसले कसरी त्यहाँनिर फाटो ल्याउँदो रहेछ, यसले कसरी एट्याक गर्दो रहेछ मानिसहरूको बिचमा, हामी त्यसलाई पछि हामी हेर्नेछौँ। तपाईँहरू सबैजनालाई परमेश्वरको पवित्र आत्माले, तपाईँले पवित्र आत्माको अगुवाई भएको होस्। यो तपाईँले पढ्नुहोला। दोस्रो सामुएल तपाईँले 13, 14, 15 तपाईँले पढ्नुहोला, 15, 16सम्म तपाईँले अध्ययन गर्नुहोला। अनि तपाईँले त्यहाँबाट छर्लङ्गै पाउनुहुन्छ कि यो बिटरनेसले हामीलाई कसरी आक्रमण गर्छ भन्ने कुराहरू। आमेन। हुन्छ, यो समय मेरो सकिएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। पछि आउने समय के हुँदो रहेछ, होइन, कसरी असर गर्दो रहेछ, तपाईँहरू क्युरियोसिटी भएको होस्, तपाईँहरूको जीवनमा परमेश्वरले प्रशस्तै अनुग्रह गर्नुभएको होस्। आमेन।